हामी यही गल्ती गर्छौँ हैन, सबभन्दा पहिला भित्र आएर चाहिँ बत्ती बाल्छौँ है, यसरी बत्ती बाल्छौँ। यो बत्ती बाल्नु भनेको चाहिँ खतरनाक हुँदो रहेछ। हुन त कतिले जानकारी पाउनुभयो होला, हाम्रो देशको एकदमै प्रभावकारी नेता चन्द्र भण्डारीले धेरैले चिन्नुहुन्छ है। उहाँको घटना कसरी घटेको रहेछ भन्दाखेरि उहाँ घरमा आउँदाखेरि यसै गरी हैन, मलाई पनि जानकारी थिएन, यो डेप भन्ने संस्था जुन ललितपुरको चाकुपाट भन्ने ठाउँमा छ, उहाँ चाहिँ एकदमै त्यो जापानको जाइका भन्ने संस्थाले सञ्चालन गरेको संस्था रहेछ हैन। र त्यहाँबाट चाहिँ प्रभावित भएर चाहिँ यो डेफ भन्ने संस्था चलाउनु हुँदो रहेछ, त्यहाँ सिकेर आएँ। र मैले सिकेको कुरा, मलाई राम्रो लागेको कुरा, समाजलाई राम्रो हुने कुरा चाहिँ म सेयर गर्ने गर्छु भन्ने गर्छु नि जहिले पनि है। त्यही भएर मैले सेयर गर्न लागेको। अनि हामी के गर्ने, सबभन्दा पहिला झ्याल खोल्ने है। अनि मोबाइल हात हातमा छ अहिले, मोबाइलको बत्ती बालेर पहिला झ्याल खोल्ने, अनि त्यसपछि मात्रै बत्ती स्विच अन गर्ने है। र चन्द्र भण्डारीलाई चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँको घरभित्रको ग्यास चाहिँ लिक भएको रहेछ। आएर सबभन्दा पहिला के गर्नुभयो, तपाईँ र हामीले सबैले गर्ने नि के हो, सबभन्दा पहिला स्विच अन गर्ने। त्यो स्विच अन गर्दाखेरि यस्तो घटना घट्यो, हामी सबैलाई थाहा छ। उहाँको आमाले त मृत्युवरणै गर्नु पर्यो है। चन्द्र भण्डारीले पनि करोडौँ रुपियाँ सिद्धाएर बल्ल बल्ल निको भएर आउनु भएको छ है। त्यसैले गर्दाखेरि यो कुरा म सिकेर आएँ, त्यसपछि म तपाईँलाई सेयर गर्दैछु। र अहिले त एकदमै जल्दो बल्दो घटना अमेरिकामा त्यो आग लागेको कारणले मैले धेरैजनालाई मौखिक रूपमा पनि यसो यसो गर्नुपर्ने रहेछ, आगो कारणले चाहिँ ठुलो विपत्ति निम्तिने रहेछ। अनि जाइकाले चाहिँ सिकाएको के रहेछ भन्दा जापानमा आग लागि भएर यति धेरै जल्यो रे कि त्यहाँ केही कुरो खाने कुरो नै रहेन रे, भाँडाकुँडा के पनि रहेन रे। र त्यो पेपरको प्लेट बनाउनु सिकेछ, पेपरको चाहिँ दुना टपरी भन्छ नि नेपालमा, हो त्यस्तो बनाउनु सिकेर चाहिँ त्यसमा हालेर खाने बाध्य भएको रहेछ क्या। ती कुरा सेयर गर्नुभयो उहाँहरूले। अनि विश्वमा मैले अहिले भने फेरि विश्वभरि चाहिँ के छ चर्चा, चाहिँ के छ, आग लागेको छ। अनि मैले एक दुईजनालाई सेयर गर्दा के भन्नु भने, ए अहिले त्यस्तो हुँदैन, पहिलाको जस्तो होइन, अहिले त अटोमेटिक चाहिँ यो के भन्छ एमसिबी झर्ने व्यवस्था छ, झरिहाल्छ नि, त्यस्तो समस्या हुँदैन भनेर एक दुईजनाले मलाई भन्नुभयो। तर पनि मैले सेयर गर्न छोडिनँ, किनकि यहाँ सिकेर आएको छु नि त मैले है। त्यो सरहरूले म्यामहरूले मलाई यो सिकाउनु भएको छ, त्यही भएर मलाई चाहिँ राम्रो लाग्यो, मेरो परिवारमा पनि सेयर गरेँ, अरूलाई पनि भने। त्यसो भन्दा एक दुईजनाले मलाई त्यो भन्नुभयो। अमेरिकामा के त्यो चाहिँ आफै अटोमेटिक खस्ने चाहिँ थिएन होला, त्यो व्यवस्था थियो नि, र पनि त्यत्रो ध्वस्त बनायो है। र पोहोर ओखलढुङ्गामा, हाम्रै देशको ओखलढुङ्गामा यति धेरै आग लागि भयो, त्यहाँ चाहिँ ओखलढुङ्गाको कुइभिर चिसङको गढी गाउँपालिकामा धेरै घरहरू क्षति भएको समाचार तपाईँले पनि सुन्नुभयो होला। त्यसैले यो आगलागीबाट बच्नको लागि चाहिँ सानो कुरा, सानो मिस्टेकलाई हामी करेक्सन गर्यौँ भने हामी त्यसलाई चाहिँ घटाउन सक्दो रहेछौँ भन्ने कुरा चाहिँ म त्यहाँ सिकेको हुनाले म तपाईँलाई सेयर गरेको है। र म सानो छँदाखेरि मेरो साथीहरूले के गर्नुहुन्थ्यो भने कतिपयलाई अहिले पनि जङ्गलमा पुगेपछि आगो लगाउने सल्काउने चलन छ। म चितवनमा चाहिँ सौरा घुम्न गएको थिएँ, त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो, त्यो घाँस पलाओस् भनेर चाहिँ जङ्गली जनावरले खानुको लागि कलिलो घाँस उम्रिन्छ भनेर चाहिँ आगो लगाउने डढेलो लगाउने चलन छ। म एक दुईजनालाई भने किन यसो गरेको भनेर भन्दाखेरि यो चाहिँ हरियो परियो खानको लागि चाहिँ यो जनावरलाई राम्रो हुन्छ, त्यही भएर आगो लगाएको डढेलो लगाएको भन्नुहुन्थ्यो है। र हामीले यो गर्नु पर्दैन, जनावरको लागि डढेलो लगाएर कलिलो घाँस बनाइदिनु पर्दैन हामीले है। अटोमेटिक जनावरलाई चाहिँ गडले सृष्टि गर्नु, गडले खानेकुरा व्यवस्था गर्नु भएको छ है भनेर भने एक दुईजनालाई। त्यस्तो खालको चाहिँ हामीले नबुझेर त्यसो पनि गरिराखेका छौँ। त्यही नै सल्केर चाहिँ अमेरिका अहिले धेरै ध्वस्त भइसक्यो। र कतिपयको बानी हुन्छ आग लागि गरिहिँड्ने। त्यसो गर्दा म सानो छँदा एउटा घटना याद आउँछ। एकजना मेरो साथीले के गर्नुभएको छ भन्दाखेरि पाडो थियो, यत्रो हामी कहाँ यत्रो पाडो थियो है, त्यो पाडो चाहिँ हिउँदमा चाहिँ लामो लामो रौँ आउने, अनि बर्खा लागे लगभग चैत वैशाख लागेपछि झर्थ्यो क्या। अनि मङ्सिर पुसको कुरो हो, त्यतिखेर चाहिँ त्यो पाडोको लामो लामो रौँ रहेछ। त्यो साथीले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यतिखेर त टर्च लाइटहरू थिएन, राँको बाल्ने अनि हिँड्ने चलन थियो। राँको बाल्दाखेरि बालेर हिँड्दाखेरि जहाँनिर रुखको, जहाँनिर पतिङ्गर देखिन्छ, जहाँनिर चाहिँ सुकेको खर देख्नुहुन्छ, त्यहाँ झोसिहाल्ने चलन थियो।
त्यो क्रममा त हाम्रो घरको थोरै भन्थ्यो हामी चाहिँ गाउँमा अघि पाडो, यत्रो पाडो थियो, त्यो पाडोको चाहिँ पुरा रौँ आएको थियो, रौँ पो बालिदिएछ यहाँ है, त्यो रौँ बालिदिएछ। त्यस्तो किसिमको चाहिँ त्यस्तोमा रमाउने मान्छेहरू पनि हुन्छन्। त्यसैले म के भन्छु भने तपाईँहरूले के मात्रै चाहिँ एउटा मेरो सुझाव अथवा चाहिँ मेरो आग्रह हो भन्दाखेरि तपाईँले आफ्नो परिवारलाई आगोबाट कसरी बच्ने भन्ने कुरा मात्रै एकजनाले मात्रै सिक्नुभयो भने मलाई काफी। लाखौँ लाखौँ परिवर्तन हुनु पर्दैन। एकजना एउटा परिवारले चाहिँ साँच्चीकै आउने बित्तिकै स्विच अन गर्नु नहुँदो रहेछ। चन्द्र भण्डारीको क्षति चाहिँ, चन्द्र भण्डारीको चाहिँ घरको घटना चाहिँ आग लागि चाहिँ त्यो स्विच अनबाट भएको रहेछ भन्ने कुरा मात्रै बुझिदिनु भयो र एकजनालाई मात्रै सेयर गरेर लागु गर्नु भने काफी। त्यसैले आजलाई चाहिँ बाँकी अरू जति पनि मलाई राम्रो लाग्ने कुरा पछि सेयर गर्ने नै छु। आजलाई चाहिँ यति नै म सिद्ध्याउँछु। बाँकी चाहिँ यो डेप भन्ने संस्थाले धेरै धेरै धन्यवाद।